Hello everyone, welcome back to my new vlog. So guys, आज चाहिँ नि बिहानदेखि धेरै पानी परिरहेको छ, सबै क्लाउडी क्लाउडी भएछ। सो गाइस, हेर्नुहोला, सबै कुहिरोले भरिसक्यो। होला, हामी यहाँ चाहिँ नि रौसी पार्दैछ हाम्रो आमाले। गाउँघरमा चाहिँ नि यसरी रौसी पार्छ। कति पार्नु भयो आमा?
यो दुई पान।
दुई पान रौसी पारिसक्यो।
एक पान उतार्यो, एक पान आज झरीमा रौसी पारम कि भनेर क्या।
पानी पर्दाखेरि।
कोदो रोप्ने खेतालालाई दिने।
हेर्नु होला गाइस, यसरी पार्छ रौसी। चाहिँ तामाको भाँडा हो, त्यो चाहिँ घया हो, त्यो चाहिँ तातो पानी। हाम्रो घरको कुखुरा हो यो, यहाँ थुनेर राखेको छ। यो चाहिँ नि चल्लाहरू छ यहाँ, अहिले लाइन आएको छैन नि त, बत्ती बालिदिने। बिचरा डरायो। सो गाइस, हेर्नु होला, सबै अँधेरो भइसक्यो हाम्रो घर। यो पानी परेर असार महिनामा यस्तै हो नि त। हिजो हामीले हस्पिटलबाट ल्याएको यो फुल हेर्नु होला, कति राम्रो, एकै दिनमा सर्यो। यो पनि हिजै रोपेको हामीले। हेर्नु होला गाइस, म चप्पल लाएर हिँडिरहेको पानी परेर। सो गाइस, हाम्रो रक्कीलाई देखाउँछ अब म। रक्की भाइ र काले भाइ यहाँ सुतिरहेको छ। काले भाइ चाहिँ जतिखेर पनि सुतिरहेको मात्रै हुन्छ। काले काले बापरे तन्केको रे। कालेको हात हेरौँ ल गाइस, बापरे कति मोटो छ। कालेको नाडी पुग्दैन। रक्की भाइ चाहिँ सधैँ यसरी सुत्छ, हेर्नु होला गाइस, यसको सुत्ने स्टाइल। हाम्रो रक्की चाहिँ नि स्टाइल दिएर सुत्ने बेला नि पोज दिएर सुत्छ कि विश्व सुन्दरी हो नि त। हाम्रो रक्की भाइको नाक हेरौँ होला गाइस, नाक आँखा नि हेरौँ है त, आँखा। हात रक्की भाइको हात केटीको जस्तो हो। रक्की भाइको यहाँ हात यति हो जम्मा। सुत सुत रक्की सुत। हेर्नु होला गाइस, यो चाहिँ नि हाम्रो घरको एकदमै राम्रो फ्लावर हो, पिङ्क कलरको। यसलाई चाहिँ नि घन्टी फुल भन्छ है। सो गाइस, म चाहिँ नि अघि त्यहाँ फुलहरू खिच्न कर्सा पछाडि बारीतिर गएको थिएँ, अनि मेरो खुट्टामा चाहिँ जुगा आएको कि जुगा जुगा। हेर्नु होला गाइस, जुगा मेरो खुट्टामा छ, कति डर लाग्दो। कति बिखालो होला। छ छ छ छ। हेर्नु होला गाइस, मैले दुई टुक्रा गरिदिएर नि हिँडिरहेको यहाँ। अहिले चाहिँ नि घाम लाग्ला जस्तो भयो, अनि हेर्नु होला है कति कालो देख्थ्यो, अहिले बल्ल हेर्ने लायकको अनुहार भयो मेरो। हाम्रो आमाले चाहिँ नि अब रौसी उतार्न है, हेरौँ होला गाइस अब भएन।
अहिले खिची खाले।
आगो, ओहो हो ओहो, आगो दह्रो बल्यो त। अहिले कति बान भयो?
एक बान उतार्यो अनि एक बान।
तातो पानी झिकाल्छ अनि चिसो पानी हाल्छ यहाँ अब।
चिसो पानी पारेको क्या।
हेर्नु होला गाइजहरू, गाउँघरमा यस्तो दुःख हुन्छ। चिसो पानी हाल्दा है त्यो फेरि। यो रौसी के गर्ने रे आमा?
यो कोदो रोप्ने साउनमा खेतालालाई दिने हो।
खेतालाको लागि है यो रौसी पारेको।
खेतालाको लागि हो। रौसी नभए कोदो रोप्नै आउँदैन।
यस्तो छ खेतालाहरू। सो गाइज, आज चाहिँ अलि घाम लाहा, सिमसिम पानी पनि पर्दैछ, घाम पनि लगाइरह। सो म अहिले काँक्रा टिप्न जाँदैछु हाम्रो बारीमा।
सो गाइस, म अहिले बारीमा हिँड्दैछु। हाम्रो घरमा चाहिँ नि काँक्रा यत्रो भइसकेको छ है गाइस, तर यो कोही पनि चोर्न नआउनु होला। अस्ति नै हाम्रो बारीमा काँक्रा चोर्न मान्छेहरू आएको थियो। हामीले आज टिपेर खाइदिन्छौँ यो त। हाम्रो घरमा चाहिँ नि घिराम्ला फलेछ। सो गाइस, म चाहिँ अहिले बारीमा छु। हेर्नु होला हाम्रो बारीबाट देख्ने भ्यू। गिद्ध हिँडिरहेछ है। यो काँक्रा टिप्दा चाहिँ नि यसरी घुमाइ घुमाइ टिप्नुपर्छ के गाइस। हेर्नु होला काँक्रा चाहिँ नि भरे भातसँग खाने हो, यो चाहिँ नि अहिले खाइदिनु के। हिँड्दैछु। 1, 2। सो गाइस, यहाँ चाहिँ नि अब हामीले टिमुरको छोप मिसाउँछ है। सो गाइस, भइसकेको छ त्यो आमा र म खान्छ अब। ल हेर्नु होला गाइस, कति राम्रो देख्यो।
काँक्रा गरिम भएर।
कस्तो छ?
मिठो।
हाम्रो आफ्नै बारीको, हामीले रोपेको, हामीले फलाएकै हो फेरि। किन फुल्यो होला? यसलाई चिसो लागे जस्तो छ। ल यहाँ तल राख। सिरी हाम्रो बिरालो दुध खाँदैछ।
यहाँ टिकटक बनाएको त भएन नि त।
हो, टिकटक हेर्ने मान्छे।
यहाँ त आज लाहुले मकै सब खाएको ठुलो गरम। त्यो बोडी त भइमा लडेको होला के अरे, जमा कुहिया रहेछ क्या। न गेडा मन न ऊ मन भएको, न छोकरा खानु मन न गेडा खानु। चिउन पनि केही छैन रे।
हेलो भन न।
हेलो। हेलो पाजे।
हेलो बाजे। सन्चै छ भन्नु न।
सन्चै छौ?
अँ, सन्चै छ। भात खायो भन्नु न।
भात खायो?
खायो।
खाजा खायो? चिया खायो?
खायो, खायो।
त्यो पनि दुईवटा गाँच गरेर थुप्रो आउँछ। त्यो पनि दुई ठाउँ रोपिदेऊ क्या।
त्यो बजेले ल्याएको है यो रोप भनेर।
दुई ठाउँमा रोपिदेऊ, ऊ हुन्छ क्या। बुढी आमा भर्खर।
सो गाइस, म अहिले यहाँ आँगनमा मस्तले सुतिरहेको छु। सो गाइस, अहिले चाहिँ नि बेलुकी भइसकेको छ, चारैतिर अँध्यारो छ। सो गाइस, अहिले म यहाँ पिँढीमा छु। मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Bye. Next भिडियोमा भेटौँला।